नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। धर्म भनेको डर देखाएर धन असुल्ने माध्यम होइन। कुनै पनि पण्डितले आफ्नो सेवा बापत पाउने भनेको उसको समय र श्रम अनुरूपको उचित पारिश्रमिक मात्र हो। त्योभन्दा अधिक दान वा दातव्यको नाममा धन असुल्नु र दिनु दुवै सामाजिक अपराध हुन्। यदि तपाईले डरका कारण अनुचित धन दिनुहुन्छ भने त्यो विकृति बढाउन तपाई पनि उत्तिकै दोषी हुनुहुन्छ। जब तपाई बिरामी परेर डाक्टर कहाँ जानुहुन्छ, तपाई उसलाई उसको विज्ञता र समयको शुल्क तिर्नुहुन्छ। यदि डाक्टरले तिमीले मलाई आफ्नो आधा सम्पत्ति दान दिएनौ भने तिम्रो बिरामी मर्छ भनी डर देखायो भने त्यो उपचार होइन, डकैती हो। पुराण वाचकको भूमिका पनि ज्ञान दिने हो। उसले आफ्नो समयको पारिश्रमिक लिनु न्यायोचित छ, त्यसलाई दक्षिणा भनिन्छ। ऊ केवल चलन चल्तीको दक्षिणा योग्य छ, तर पितृको नाममा मोटो रकम असुल्नु आध्यात्मिक डकैती हो। एक व्यक्तिले आफ्ना पितृका लागि गर्न सक्ने सर्वश्रेष्ठ दान भनेको श्रद्धा हो। श्राद्ध शब्द नै श्रद्धाबाट बनेको हो। शुद्ध जल र बेलपत्र अर्पण गरी हृदयदेखि व्यक्त गरिएको कृतज्ञता नै वास्तविक तर्पण हो। पितृहरूलाई तपाईको पैसाको खाँचो छैन, उनीहरूलाई तपाईको भावको तृप्ति चाहिन्छ। महँगो कर्मकाण्ड गरेर पितृ खुसी हुन्छन् भन्नु केवल व्यापारिक प्रचार मात्र हो। त्यसलाई लुट धन्दाको अर्को रूपमा ग्रहण गर्दा हुन्छ। ऋग्वेदले दानको सही प्रयोजनबारे स्पष्ट भनेको छ। दक्षिणावन्तो अमृतम भजन्ते दक्षिणावन्तः प्रतिरन्त आयु। जसले सत्कर्म र ज्ञानको प्रचारका लागि दान दिन्छन् उनीहरूले नै अमरत्व प्राप्त गर्दछन्। यहाँ दक्षिणा र दान दुई शब्द छन्। दानको अर्थ ज्ञान प्रसारका लागि दिइने सहयोग हो। व्यापारिक प्रयोजनका लागि वा नरकको डर देखाएर लिने धन दान होइन। त्यो त सरासर शोषण र अपराध हो, लुट हो। शास्त्रका अनुसार दान केवल ज्ञान बाँड्ने संस्था वा सामाजिक परोपकारमा मात्र गरिनुपर्छ। कल्पना गर्नुहोस् त, तपाईको छिमेकी भोकै छ वा कुनै बालक पैसा नभएर पढ्न पाएको छैन, तर तपाई चाहिँ पण्डितलाई पितृ तर्छन् भन्दै लाखौं रुपैयाँ दान दिँदै हुनुहुन्छ। यो त तामस कर्म हो। परोपकार बाहेक अन्यत्र दिइने अनुचित दान समाजका लागि विष समान हुन्छ। यस्ता कार्यलाई प्रोत्साहन गर्ने कुनै पनि गतिविधिमा सहभागी हुने हरेकले सामाजिक अपराधको कसुरमा प्राकृतिक दण्डको भागीदार हुने निश्चित छ। आफ्नो नैतिक र आध्यात्मिक रक्षा गर्नुहोस्। यदि कुनै वाचकले तपाईलाई नरकको डर देखाउँछ, वैतरणी नदी तर्न गाईदान गर्नुपर्छ भन्दै तपाईको घाँस काटेर धन माग्छ वा सो आशयले तपाईलाई अप्रत्यक्ष रूपमा इमोसनल ब्ल्याकमेल गर्दछ भने त्यो तामस दान हो। गीतामा भगवान श्रीकृष्णले यस्तो दानलाई अधम भन्नुभएको छ। तामस दानको परिणाम त्यसमा सहभागी सबैले भोग्नुपर्ने हुन्छ। अनुपयुक्त स्थानमा गलत समयमा कुपात्र र अयोग्य व्यक्तिलाई अपमानपूर्वक दिइने दान तामस दान हो। यस्तो दानले न दिनेलाई पुण्य मिल्छ न लिनेको नै कल्याण हुन्छ। यसले त केवल समाजमा पाखण्ड र आर्थिक असमानता मात्र बढाउँछ। यो नियम सम्पूर्ण कर्मकाण्डमा लागू हुन्छ। त्यसैले साँचो पितृभक्ति भनेको तर्पण पितृलाई तृप्त पार्नुमा छ, जुन श्रद्धा र जलले मात्र सम्भव हुन्छ। तपाईले आफ्नो मनैदेखि अर्पण गरेको श्रद्धा र जलको तर्पण मात्र तपाईको पितृलाई प्राप्त हुन्छ। धर्मका नाममा हुने भावनात्मक शोषणको शिकार नबन्नुहोस्। दान दिनु छ भने विद्यालयलाई दिनुहोस्, अस्पताललाई दिनुहोस् वा ज्ञानको ज्योति फैलाउने निस्वार्थ संस्थाहरूलाई दिनुहोस्। ज्ञानको खोजी र प्रचार प्रसारमा भएका गतिविधिहरूलाई अधिक प्राथमिकतामा राखेर दान दिनुहोस्। पण्डितलाई उसको श्रमको उचित मूल्य दिनुहोस्, तर दानको नाममा आफ्नो विवेक नबेच्नुहोस्। जब तपाईँ जागरुक बन्नुहुन्छ तब मात्र यो समाज पाखण्डबाट मुक्त हुनेछ र तपाईका पितृहरूले पनि साँचो शान्ति पाउनेछन्। आजको सम्पादकीयको आशय हाम्रो समाजमा व्याप्त भ्रमको यथार्थ जनसमक्ष प्रष्ट पार्नु हो। धार्मिक आस्थाको नाममा झुटो प्रवचन गरेर धन आर्जन गर्ने पण्डित होइनन्, ठग हो। कुनै पनि शास्त्रले धेरै दान गर्ने धर्मात्मा र थोरै दान गर्ने पापी भनेर कहीँ कतै लेखेको छैन। पितृ तार्न सर्वस्व दान गर्नुपर्छ भनेर कुनै पण्डितले आग्रह गर्छन् भने त्यस्तो आग्रहको प्रतिवाद गर्नुहोस् र भन्नुहोस्, सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। जिटिभी हेरिदिनु भयो, धन्यवाद। आज्ञा पाऊँ, नमस्कार।